चिकित्सक र एमआरहरू बिचको त्यति बेलाको रिलेसन वा त्यो एकअर्काप्रतिको बुझाइ कस्तो थियो र आज कस्तो पाउनु भएको छ?
सेल्स एन्ड ट्याक्टिक्सका कुराहरू आउला, त्यो त्यतातिर भयो, तर मैले त फरक खासै देख्दिनँ, उस्तै नै हो।
कसरी चाहिँ नेपालको औषधिको आपूर्तिलाई सहज बनाएका छन्?
हामी 11-12वटा टेस्ट गरेर क्वालिटी एस्योर गरेर हामी बजारमा पठाउँछौँ। हामी आफ्नो लेबोरेटरीमा मात्र टेस्ट गर्दैनौँ, हामी थर्ड पार्टी भ्यालिडेसन पनि गर्छौँ।
डेट एक्सपायर हुन लागेको चाहिँ तपाईँको एपिआई चाहिँ चोर बजारबाट उठाउँछन् नि त इन्डियामा।
अब यो पनि फेरि कन्ट्रोभर्सियल कुरा छ, किन भन्छ हामीले ल्याएको कुनै पनि एपिआईको चाहिँ सिफारिस डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले गरेपछि मात्र भन्सारले हामीलाई छोड्छ।
ब्यान्डै गर्ने पनि कुरा छ, नेपालमा बन्ने औषधिहरू विदेशबाट आयात गर्न रोक्नुपर्छ भन्ने पनि तपाईँहरूको माग छ नि।
होइन, हेर्नु अब हामी आज झन्डै 100को हाराहारीमा इन्डस्ट्रिज भइसक्यौँ। जेनरल प्रडक्टमा त धेरै जसो हामीले यहाँ बनाइसकेका छ होइन, भनेपछि त्यसलाई इम्पोर्ट किन गर्ने?
औषधिलाई एउटा दिँदा चारवटा फ्री, दुईवटा दिँदा तिनवटा फ्री, चक्लेट बेचाएर बेचिरहनु भएको छ।
यो मोडालिटी चाहिँ सुरुदेखि नै छ, यो अहिले कुनै नयाँ चाहिँ नेपाली उद्योगले सुरु गरेको भन्ने चाहिँ कुनै पनि होइन।
10वटा मूल्य सरकारले भनेको राखिदिँदा के बिग्रियो त नि?
हामी नेपाली प्रडक्टहरू इच एन्ड एभ्री चाहिँ गभर्मेन्टको सहमतिमा राख्छौँ एमआरपी। हामीले आफ्नो तरिकाले चाहिँ प्राइस राखेका छैनौँ।
मेडिकल रिप्रेजेन्टेटिभहरूले अस्पतालमा गएर दिक्क लगाउँछन् कि डाक्टरहरूलाई, नत्र त अस्पतालले त्यहाँ ब्यान्डै गर्नुपर्ने जरुरी किन पर्यो?
औषधिलाई एडभर्टिजमेन्ट गर्नलाई कुनै चाहिँ न्युज पेपरमा दिन पाइँदैन, कहीँ गएर होर्डिङ बोर्ड राख्न पाइँदैन। मार्केटिङको चाहिँ मोडल भनेको चाहिँ वान टु वान कम्युनिकेसनलाई सबैभन्दा बढी मान्यता दिइन्छ। दिक्क लगाउने अथवा चाहिँ इरिटेट गर्ने कुरा भन्दा पनि in fact number of companies बढेर गएको हो।